गत आर्थिक वर्ष 81-82 मा रारामा यही बढ्दो पर्यटक सङ्ख्याहरूलाई डुङ्गामा सवार गर्ने पर्यटकहरूलाई डुङ्गाको यही अवस्था हेरेर यसलाई हामीले केही पहल थालेका थियौँ। तर 10 लाख रुपियाँ भनेर चाहिँ एउटा बोट चाहिँ डुङ्गा एनआरएस कम्पनी बोट चाहिँ डुङ्गा चाहिँ उपलब्ध गराउने भन्ने एउटा निर्णय त्यहाँको बोर्ड मिटिङले गरिसकेका थियो। तर विविध कारणले के हो त्यो आर्थिक वर्ष क्लोज भइसक्यो, तर त्यो डुङ्गा उपलब्ध भएन। फेरि पनि मध्यवर्ती व्यवस्थापन समितिले फेरि निवेदन अब एउटा दर्ता गराएर फेरि दुईवटा डुङ्गा उपलब्ध गराउँछौँ रारामा भनेर हाम्रो लगभग नेपाल टुरिज्म बोर्डको चाहिँ सिओ साहबले चाहिँ सबै हामीलाई त्यो जानकारी दिनुभएको र लिखित रूपमा पनि निवेदन दर्ता गरेको छ। यसको केही आधिकारिक जानकारी अझसम्म केही आएको छैन, यो पनि ध्यान आकर्षण गराउन चाहन्छु। डुङ्गा त विगतदेखि अहिलेसम्म सञ्चालनमा आएको खासै चाहिँ डुङ्गा चाहिँ त्यति एक दुईवटा चाहिँ राम्रो अवस्थाको छ, अरू डुङ्गाहरू चाहिँ लगभग जीर्ण अवस्था छन्। हामीले मर्मत गरेर पनि त्यसलाई अति राम्रो व्यवस्था गरेर चाहिँ हालसम्म सञ्चालन आएको छ र भावी दिनमा आउने दिनमा यो दिगो हिसाबले यो डुङ्गा सञ्चालन होला अवस्था चाहिँ देखिँदैन। किनभने यसको लागि चाहिँ अब राराको पर्यटनमा आउने घुम्न आउने रारामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई डुङ्गामा एउटा सुरक्षित भरपर्दो र राम्रो किसिमले चाहिँ व्यवस्थापन डुङ्गामा सवार गर्नलाई हामीलाई डुङ्गाको अति खाँचो छ। त्यसकारण सम्बन्धित निकाय सरकारी तथा गैर सरकारी कार्यालयहरूले जुन जुन पहल थालेका छौँ यो छिटोभन्दा छिटो हामीलाई केही उपलब्ध गराउनु भयो भने रारामा चाहिँ पर्यटनहरूको विकासमा थप मद्दत टेवा पुग्ने थियो। एकदमै हामीले निरन्तर प्रदेश सरकार, सङ्घीय सरकार, सहरी विकास मन्त्रालय, एनटिभी, नेपाल टुरिज्म बोर्ड यी थुप्रै पहल गरिरहेका छौँ विगतदेखि अहिलेसम्म। तर अहिलेसम्म एउटा डुङ्गा पनि उपलब्ध गर्न हामीले डुङ्गा उपलब्ध भएको छैन। रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले हामीले निरन्तर पहल जारी नै छ, अझै पनि गर्ने नै छौँ। डुङ्गा व्यवस्थापन गर्नले भनिहालेँ मैले, जस्तै अब यो राजस्वको कुरा गत आर्थिक वर्षमा यसरी चाहिँ यसो एभरेजमा हेर्दाखेरि हाम्रो जुन पैसा छ यसमा चाहिँ बचत अब भनौँ कार्यालय व्यवस्थापनदेखि लिएर कार्यालय कर्मचारी, डुङ्गा चालक, अन्य व्यवस्थापन, अब डुङ्गा मर्मत लिएर यही पैसा यतैमा चाहिँ म्यानेज भएर डुङ्गा खरिद गर्न सक्ने सम्म एउटा आम्दानीको स्रोत मध्यवर्ती व्यवस्थापन समितिमा कोषमा त्यस्तो एउटा डुङ्गा कम्तीमा लगभग 10 लाख रुपियाँ पर्ने, 14 लाख रुपियाँ पर्ने एनआरएस कम्पनीको महँगो र 10 लाखमा अलिकति सस्तो हुने हुनाले हामी त्यो डुङ्गा खरिद गरेर यो समितिको कोषबाट चाहिँ डुङ्गा चाहिँ के अरे डुङ्गा थप चाहिँ गर्ने अवस्था चाहिँ देखिएको छैन। त्यसकारण हामीले पहल थालेको हो सम्बन्धित निकायसँग। यो केही जानकारी आएको छैन, यो जानकारीलाई पनि अलिकति सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्ने।